र दर्शकबिन, यो टर्बाइन राखिएको ठाउँ पावर हाउस विद्युतको
यस्तो लिएर यहाँसम्म गरिदिनु नि ल है। यहाँ मात्रै होइन नि फेरि, होइन त यहाँ मात्रै यहाँ है, है त।
प्रोटोटाइप मिनी हाइड्रो पावरको। र अहिले यहाँनिर यसरी टर्बाइन पनि राखिसकिएको छ दर्शकबिन,
अब तपाईँहरूलाई त सबै थाहा छ होइन, यो यहाँ बाहिरको पानी यो बेसिनमा आउनु भएन, किनभने यो त जेनेरेटर हो नि त, मोटर यो त बिग्रिन्छ।
टर्बाइन राखिसकिएको छ यहाँ।
ए त्यसो भए त यहाँ त हामीले यो त गलत डिजाइन गरेको छौँ, यहाँ माथि प्लेन सिट पनि थाप्नु
यो पानी यहाँ आउनु भएन सर, यो त भिज्नु भएन नि त सर।
नत्र भने ठिक छ, यो पनि गर्नु, यसमा प्लेन सिट पनि हालिदिनु ल।
फेरि प्लेन सिट मात्र सेफ्टी हुँदैन नि त, फेरि प्लेन सिट मात्र सेफ्टी हुँदैन।
मैले बुझेँ त, यो गर्नु कि सुन्नु न, यो गर्नु, यसमाथि प्लेन सिट पनि
त्यही त, यसमा गर्दा त बलियो भयो नि त।
हो, त्यो चाहिँ बेटर आइडिया हो।
हालिदिनु ल। अनि यहाँ पनि हाल्नु, यसमा प्लेन सिट हालिदिनु। ढोका के छ ढोका हाम्रो
ढोका पनि ढोका यस्तै छ सर,
ढोकामा चाहिँ प्लेन सिट हाल्नु पर्दैन होला,
प्लेन सिट त पुरै हाल्नु पर्दैन, यति 50-50 हाल्दैन।
होइन? यता यो यहाँ पानी पर्नु हुँदैन भनिरहेको छ नि त
यसमा पानी आउनु हुँदैन।
जेनेरेटरमा राख्नु भयो, लाउनु भयो।
है। त्यसो भने यहीँसम्म लगाइदिनु प्लेन सिट ल।
अन्त पनि यति आधा लगायो भने पनि पर्दैन, धेरै लाउनु भयो त लाउनु।
यति लाउनु नि ल, पैसा दिइहाल्छु नि यहीँ। यति लाउनु।
जे होस् यसलाई पानी आउनु हुँदैन, कसरी अब कभर गर्नुपर्ने हो?
यहाँ पनि यता सुन्नु न, यहाँ पनि यस्तो गर्नु होइन, प्लेन सिटमा चाहिँ बलियो हुँदैन, ठिक भन्नुभयो।
हजुर
अनि यहाँ प्लेन सिट पनि लगाइदिनु। अनि प्लेन सिट बाहिर, प्लेन सिट भनेको त्यो जस्ता जस्तो होइन त, बाहिरबाट चाहिँ निलो कलर लाउनुहुन्छ। कुन कलर? निलो।
यसमा ल्याउँदा हुन्छ नि प्लेन
तर भरे फेरि आउँदा रातो लगाइदिइरहेको हुन्छ अनि त्यही भएर रिस उठ्छ ल।
त्यो चाहिँ याद, कलर चाहिँ याद गर्नु होला, फेरि मिस्टेक होला, कलर चाहिँ नबिर्सिनु हो, राम्रो देखिन्छ नि।
निलो
यो पनि हाम्रो त्यस्तै त्यस्तै कलरको छ नि त,
है।
सर टर्बाइन चाहिँ यहाँभित्र छोपिसकियो,
माथिको खाना त
अनि यतापट्टिको ढोका चाहिँ हाम्रो एकछिन ल, ढोका चाहिँ हाम्रो कस्तो डिजाइन गर्नु लाग्छ?
यही हो सर टर्बाइन, यो हो जेनेरेटर, यो ढोका यस्तै रहेछ सर। यही
ढोका पनि त्यसै हुन्छ।
ढोका यस्तो होइन त?
हजुर होइन नि, एउटा एक पल्ले उठ्ने, एक पल्ले उठ्ने चाबी लगाउनु
ए एक पल्ला उठ्ने। ए त्यो ढोकामा प्लेन सिट त कसरी लाउनु होला र है?
मिल्छ त्यही साइज चुकाएको लगाउनु।
मिल्छ
कि यस्तो गर्दा पनि त भयो नि सर, माथिको अलिक तान्दा पनि त भयो नि त। यस्तो माथिको जुन छत आउँछ नि त, त्यसलाई अलिकति तान्दाखेरि त नपस्ला नि त पानी।
प्लेन सिटमा। हो त्यो ल, त्यो गरौँ न त ल। ल काम चाहिँ अलिकति राम्रो हो। यतापट्टि हाम्रो फिनिसिङ त साह्रै राम्रो छ है। धरानको नाम राख्ने भयो।
यो बनाउनुपर्छ, यतिकै छोडेको त भएन, यसलाई बनाउनुपर्छ।
ए हो कि म त धरानको नाम राख्नलाई त्यस्तो प्लास्टर गरेको हो कि भनेर नि।
यो अब मिस्त्री नभएर होला, यसलाई बनाउनुपर्छ।
हरेक कुरा मात्रै भइरहेको छ।
हामी त यस्तो पनि पो छौँ त भनेर त्यहाँ साइडमा लेख्नु अरे क्या फेरि।
यसलाई चाहिँ यता चाहिँ यहाँसम्म बरु छानै लगाऊ कि यहाँ पस्दाखेरिको लागि पानी नभिज्ने कि यहाँसम्म छाना लगायो भने राम्रो होला कि।
होइन सर, यहाँ त ठिकै हो, यो पनि राम्रै हो होइन सर, यसलाई चाहिँ पानी पर्नु भएन नि त सर।
त्यही त यहाँसम्म अलिक वरसम्म छाना बनाइयो भने यहाँबाट चाहिँ एल
यो चारपल्ट प्लेट लगाएपछि बस्छ।
यता सुन्नु न,
लगाएर
हजुर
अब एकछिन ल, धेरै कन्फ्युज भयो, धेरैजना बोल्यौँ हामी। त्यस्तै यता अनि यतापट्टि ढोका उतापट्टि लाउनु, अनि यो त्यो र यतापट्टि फुल प्लेन सिट लाउनु, वान के अरे माथिदेखि तलसम्म होइन, किनभने त्यो हुँदो रहेछ। अनि यो साइडको लागि चाहिँ आधा प्लेन सिट लाग्यो, आधा ऊ, अनि अलिकति रुख यसो
आधा लगाइदिउँ
माथि तान्दा रुख लगाइदियो भने
गरौँ न ल है त। यो हेर्नै पर्छ भन्ने के छ र होइन, के नै छ र त्यस्तो रमिता त्यस्तो के छ र, बेसो हेर्दाखेरि अलिकति भइहाल्यो होइन, त्यो गरौँ न त ल है।
ढोका खोलेर हेर्दा पनि त भयो।
अनि पेन्टिङ सेन्टिङ चाहिँ हामी आफै गर्नुपर्छ होला होइन।
यो पङ्खा छोपिसक्यो सर, यो अब नट कसिसक्यो सर।
हेर्न मिल्दैन है अब।
हेर्नु पाता होइन यहाँबाट यसरी यस्तो यहाँबाट पानी।
दर्शकबिन, टर्बाइन चाहिँ यो भित्र कता लुकिसकेछ हौ अघिको।
त्यो पङ्खा चाहिँ यसको यो जो मोटरको साथमा जोडेको छ भित्र चाहिँ।
जुन खपत भएको पानी चाहिँ यहाँदेखि आउने हो, यहाँदेखि आउँछ।
हजुर हजुर, त्यहाँबाट बाहिर निस्किने।
र दर्शकबिन, यो माथि जुन सर्दुबाट इन्टेक बनाइएको छ त्यहाँबाट आउने पाइप यो 3 इन्ची पाइप होइन सर, 3 इन्ची पाइप यसरी लिएर यहाँ टर्बाइनमा।
3 इन्चलाई 5लाई रेड्युस गरेर 3मा झारेको छ, 3लाई रेड्युस गरेर त्यो कति हो, त्यो 1 इन्च हो कि क्या हो?
यो अहिले हामी त घुमाउन सकिँदैन होला है सर यो।
अहिले त गर्न सकिँदैन यो वेल्डिङ फेल्डिङ गरेर। अब भोलि प्यानल बक्स तर जेनेरेटर साइडका साथी त को को कहाँ छन् बैशाखी? जेनेरेटर साइडका साथीहरू
त्यहाँको साथीहरू उहाँहरू हुन्छ।
ए के अरे भोलि हाम्रो प्यानल बक्स पनि आउँछ नि? आउँछ।
माथि अप्सन रहेछ हामीले।
प्यानल चाहिँ यो साइडमा राखौँ न होइन। भयो, बिजुली खोइ मलाई पनि थाहा छैन के के हो, त्यहाँबाट निस्किन्छ नि त, निस्केर त्यो प्यानलमा गएर त्यहाँबाट रेगुलेट भएर जाने होला।
कति पावर हो भनेर देखाउनु।
त्यो कुराहरू के हो के हो है,
अलिक दिउँसो नआउनु पर्ने भयो मेयर साहब भोलि हामी।
हो
बत्ती बल्छ है भोलि यतिखेर। मेयर साहब अन्ततगत एउटा
कति रमाइलो कति रमाइलो
मेयर साहब, भोलि त्यो झिलिमिली पनि बाल्नु न
योजना पुरा भयो नि त
कति रमाइलो कति रमाइलो कति रमाइलो हुन्छ नि अब ल।
बरु भोलि यहाँ।
यो त त्यस्तो त्यस्तो एकजना इलेक्ट्रिसियन पनि राम्रो चाहिन्छ।
मेयर साहब, तिहारको त्यो झिलिमिली जस्तो बाल्नु पर्ला हौ।
रुखमा चढेर।
खोइ भोलि नै चाहिँ पनि त।
अहिलेको काम लगभग 75%, 75% नै सकेको छ। अब यो ट्रस हाउसको आज काम हुन्छ, तर फेरि पनि यसलाई चाहिँ अलिकति प्लेन सिट लाउने हो कि भन्ने यहाँ कुरा भइरहेछ कि त्यो भित्र सहजै पानी पस्न नसकोस् भनेर त्यो प्लेन सिट लगायो भने त्यो पनि भोलि कम्प्लिट हुन्छ। त्यो सबै सिभिल काम, यो यसको त्यो हाउसिङको छाना लाउने काम, यो सबै आज सायद हामीहरू साँझसम्ममा पनि यो सबै छाना लाएर सक्छौँ हामीहरू। अनि बाँकी काम फेरि भोलि आएर कम्प्लिट गर्छौँ। भोलि हामीहरू 2 बजेदेखि 3 बजेभित्रमा चाहिँ यसको ओपनिङ गर्ने हामीले सोचेका छौँ, किनकि यसलाई अब अलिकति वायरिङ गर्ने बाँकी छ, यो वायरिङहरू यसलाई सेटिङ गर्नु बाँकी छ। अनि यो सबै सेटिङ मिलाइसकेपछि वायरिङ गरेर जब बत्ती बालेर यहाँ चाहिँ एउटा न एउटा बत्ती चाहिँ बालेर छोड्ने भोलि चाहिँ भन्ने हाम्रो त्यस्तो खालको कार्यक्रम छ। र भोलिको दिनमा चाहिँ हामीले 2 या 3 बजेको भित्रमा यहाँ चाहिँ त्यो बत्ती बाल्ने काम अथवा यसको ओपनिङको काम चाहिँ हुन्छ।
दाजु, यो कति वाटको चाहिँ अथवा कति किलो वाटको हो यो?
भोलि यो 750 वाटको मात्रै हो, किलो वाट पनि भएन होइन। यसलाई चाहिँ के छ भने यो अहिलेको पानीको क्षमताको हिसाबमा हेर्ने हो भने ठुलै पनि चल्छ। यहाँ चाहिँ अब 5-6 केबी अथवा त्योभन्दा माथिको पनि चल्छ, तर यो पानीको अहिले हामीले त्यसैमा भर पर्नु भएको छैन, किनकि अहिले त्यो अनुसारको हामीले इक्विपमेन्ट ल्यायो भने पछि हिउँदमा चल्दैन, हिउँदमा नचलेपछि त्यो इक्विपमेन्टमा वेगात खर्च मात्रै हुन्छ क्या, वेगात खर्च हुन्छ। त्यसले गर्दा त्यो वेस्ट पनि हुन्छ, त्यो काममा आउँदैन। त्यसले गर्दाखेरि त्यो हामीले ठुलो राख्दाखेरि हामीलाई चाहिँ अलिकति पछि युटिलाइज नहुने हिसाबले त्यो देखेकोले गर्दाखेरि ठुलो चाहिँ नराख्ने र हिउँदमा चाहिँ कतिको पानी हुन्छ र त्यो पानी चाहिँ चल्ने खालको मात्रै यो अहिले हामीले व्यवस्था गरेका छौँ। त्यो चाहिँ अहिले 750 वाटको यो मेसिन मोटर चाहिँ, यो जेनेरेटर चाहिँ, तर यसको आउटपुट भनेको 300 सम्मको अहिलेको हाम्रो हेड अनुसारले, किनभने यसको 750 वाट नै हामीले यदि प्रोडक्सन लिने हो भने यसको रिक्वायरमेन्ट अनुसारले हेड पनि दिनु सक्नु पऱ्यो हामीले, किनकि अहिले हाम्रो हेड भनेको चाहिँ 31 मिटर मात्रै छ। 31 मिटरले दिएको हेडले यसलाई काफी हुँदैन। त्यसले गर्दाखेरि त्यो काफी नभएकोले गर्दाखेरि यसले प्रोडक्सन चाहिँ कति गर्छ त भनेको चाहिँ हाम्रो अहिलेको अड्कल चाहिँ 300 वाटसम्म, र 300 वाटले चाहिँ अब हामीले 12 वाटको बत्ती बाल्दाखेरि, 15 वाटको बत्ती बाल्दाखेरि अथवा 9 वाटको बत्ती बाल्दा पनि हामीले 15-20वटासम्म हामीले हिसाब गरेका छौँ, 20-25वटासम्म। त्यतिसम्म गर्दाखेरि यहाँबाट हामीले यो जुन अहिले हजुर यो चौकीदारको घर, पानी चौकीदारको घरमा त्यहाँ, अनि त्यहाँबाट पर ओसो पार्क अथवा बिपी पार्कमा लाने, अनि त्यहाँ चाहिँ पुलमा पनि दुई तिनवटा राखिदिने होइन।
बिपी पार्क हजुर, ए माथि
अनि हाम्रो खानेपानीको बोर्ड छ त्यहाँ, त्यसमा पनि एउटा बत्ती राख्ने, किनकि त्यसलाई चाहिँ एकदम फोकस गर्नुपर्ने छ, त्यो बोर्डबाट यता आउनु नहुने हो खासमा होइन। मानिसहरूलाई त्यो पनि एउटा जानकारी होस् भनेर एउटा लाइट त्यहाँ राख्दाखेरि चाहिँ मान्छेहरूले त्यो पनि राम्रो एउटा सूचनाको ऊ पाउँछ, जानकारी पाउँछ। र यहाँको उसमा चाहिँ अब हामीहरू भोलिदेखि यो पोल गाड्ने आज नै खन्न सुरु भइसकेको छ, पोल पनि आइसकेको छ। अब यसको तार यहाँबाट लाने चाहिँ त्यो कालो खालको आर्मरी तार नै हामी जोइन गर्छौँ र यहाँबाट लगेर पर ओसो पार्कसम्मै भोलि चाहिँ पुर्याउँछौँ। तर भोलि नै हामीले त्यो बत्ती बाल्न चाहिँ उता चाहिँ हामी सक्छौँ या सक्दैनौँ, भोलि सक्दैन होला, किनभने कङ्क्रिट पनि गर्नुपर्छ, भोलि पोसिबल छैन यसको लागि। तर भोलि चाहिँ हामी यहीँ नै बत्ती बाल्ने, यहाँ चाहिँ हामी बत्ती बाल्छौँ भोलि। हजुर, भोलि चाहिँ यहाँ हामी एउटै मात्रै बत्ती भए पनि हामी बाल्छौँ र हामी चाहिँ भोल्ट कति भोल्ट चाहिँ यसले उत्पादन गर्यो भन्ने कुरा हामी हेर्छौँ त्यसमा। यसको सबै हामीसँग मिटरहरू पनि छ, सबै त्यो इन्डिकेटरहरू पनि छ र त्यो एमसिबी बक्स अलरेडी आइसकेको छ। त्यो सबै हेरेर अनि त्यहाँबाट हामीले कति भोल्ट चाहिँ यसले उत्पादन गर्यो भन्ने कुरो त्यहाँ हेरेर अनि त्यस अनुसारले हामी वायरिङ गरेर परको हामी बत्तीको प्लान गर्छौँ। त्यो समयको पानीको क्षमता हेरेर मात्रै त्यो मेसिन चाहिँ हामीले अपग्रेड गर्ने भन्ने मेरो सोचाइ छ। अनि मेरो साहबलाई पनि मैले त्यही भनेको छु। र त्यो चाहिँ किनभने अहिले नै 1 किलोवाट अथवा त्योभन्दा माथिको क्षमताको ल्यायो भने पछि हिउँदमा चलेन भने त्यसले चाहिँ त्यो चाहिँ त्यतिकै नचली बस्यो भने त्यो फेरि बिग्रिन्छ क्या। त्यसले गर्दाखेरि बरु त्यसलाई चाहिँ यसले कन्टिन्यू चलाउनु पर्छ। कन्टिन्यू चलाउँदाखेरि चाहिँ अब त्यो बेलामा ठुलो क्षमताको ल्याउँदाखेरि त नचल्ला, त्यो बिग्रिने हिसाबले त्यो नल्याएको एउटा कुरा। अर्को कुरा के छ भने तपाईँको यो पानीले अहिले चल्ने भए तापनि त्यो ठुलो वाटको लागि चाहिँ अहिले त्यो जुन म्यानुफ्याक्चर गर्नुको लागि, बनाउनुको लागि समय लाग्छ, कम्तीमा पनि 1 महिना भनेर उहाँहरूले माग्नु भएको छ।
टर्बाइन बनाउन।
हजुर, टर्बाइन बनाउनु, भित्रको कोइलहरू बनाउनु, म्याग्नेट राख्नु पऱ्यो, यो सबै त्यो मोडिफिकेसन गर्नुपर्छ क्या यो मोटरलाई। त्यो सबै बनाउनुको लागि चाहिँ 1 महिना करिब लाग्ने भएकोले गर्दाखेरि त्यो 1 महिनासम्म चाहिँ फेरि हामीहरू पर्खिनु नसक्ने हाम्रो त्यो पनि भयो।
र त्यसले गर्दाखेरि चाहिँ हामीले यो मात्रै, यो क्षमताको मात्रै 750 वाटको चाहिँ अहिलेको पछिको हिउँदको पानीको लागि पनि ठिक भयो र अहिलेको तुरुन्तै एउटा डेमो गर्नको लागि पनि यो भयो भनेर हामीले चाहिँ यो अहिले चाहिँ उ गरेका छौँ।
भनेपछि यहाँको बिजुली अब त 12 महिना बल्छ, किनभने हिउँदको लागि पनि तपाईँहरूले त्यही अनुसारको टर्बाइन बनाउनु भयो।
यो हजुर, यो चाहिँ बाहिर हजुर हजुर त्यो हजुर हजुर त्यही सोचेर चाहिँ हामीले यो गरेको, प्लान गरेको। एउटा भए पनि बाल्नै पऱ्यो नि त भोलि त।
यो टर्बाइन घुमाएको जुन पानीको त्यो सदुपयोग
हुन्छ, एकदम हुन्छ। त्यहाँ एल्बो लगाएर यहाँबाट लाग्छ, फेरि ऊ तल पाइप छ नि तल, यता चाहिँ लानु मिल्दैन, तलको पाइपमा जोडिदिन्छ, फेरि अर्को ट्याङ्कीमा गइहाल्छ। त्यसले गर्दा
भन्नाले यहाँको यो टर्बाइन घुमाएको पानी चाहिँ
हजुर टर्बाइन घुमाएको पानी यहाँबाट यहाँ आउँछ, यहाँबाट फेरि अर्को एल्बो लाएर पाइप लान्छ। यो पाइपहरू चाहिँ त्यसकै लागि हो। यहाँबाट त्यो ट्याङ्कीमा जाँदैन, त्यो ट्याङ्कीमा जानको लागि चाहिँ हामीले पम्पिङ गर्नुपर्छ, खर्च हुन्छ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ के गर्यो भने तल एउटा पाइप लेइङ भइरहेको छ त्यो खोला पारिपट्टि, त्यो चाहिँ हिउँदको लागि हो खासमा। यहाँबाट चुहेको रसाको जति पनि पानी छ त्यसमा चाहिँ कलेक्ट गरेर लानको लागि त्यहाँ राखेको छ। बर्खामा त त्यसै पनि काफी छँदैछ, तर हिउँदको लागि चाहिँ त्यो हामी युटिलाइज गर्छौँ र त्यसमा चाहिँ हामी जोड्छौँ, त्यसमा जोड्छौँ। त्यसले गर्दाखेरि कुनै पनि पानी चाहिँ हामी खेरो जान दिँदैनौँ, युटिलाइज पनि भयो, राम्रो सदुपयोग पनि भयो यो कुराहरू। हजुर, यो पाइपबाट बाहिर निस्किन, अनि यसमा चाहिँ यो एल्बो लगाएपछि यहाँबाट चाहिँ अनि पाइप जान्छ, अनि त्यसमा चाहिँ पानी जान्छ।
परि तिन साइडमा प्लेन सिटले बारिन्छ। यहाँनिर ढोका बस्छ, ढोका यतापट्टि बस्छ यो साइडमा। हजुर हजुर
तपाईँ चाहिँ कन्स्ट्रक्सनको काम अहिले गरिदिनु भएको हो, भवन बनाइदिने यसलाई,
हजुर हजुर म कन्सल्ट। हजुर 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 मेरो इन्द्रा खाती, धरान 17।
कस्तो भने अब पहिलादेखि हामी त गरेको थियौँ नि त, यो त थोरैलाई मात्रै थाहा छ, अहिले नयाँ भाइहरूलाई त्यति थाहा छैन, अब रोहित भाइहरूलाई धेरै थाहा छ। एक वर्षसम्म हामी त श्रमदान गरेकै मान्छे हो होइन, यो 2-4 दिन गर्नु त हामीलाई केही पनि होइन होइन। तर त्यति बेला अब लिडरसिप यस्तै लिडर त्यति पनि भइदिएको भए त्यो कन्टिन्यू रहन्थ्यो होइन, त्यसले अर्कै रूप लिइसकेको हुन्थ्यो, बिचमा ब्रेक भयो होइन। अनि कस्तो लाग्छ भने व्यस्त हुँदा हुँदै पनि होइन यहाँ आउनुको कारण चाहिँ के हो भने यत्रो मान्छेहरू आइरहेको छ, समूह गरिराख्नु भएको छ होइन। झन् हामी त यहाँको स्थानीय, त्यही हामी त अब अलिकति प्रकृति प्रेमी नै, अनि कामै गर्नुपर्छ भन्ने मान्छे हो होइन। अब कुरो भन्दा नि काम गर्नुपर्छ भन्ने। र हामी कस्तो स्कुलिङबाट आयौँ भने हाम्रो एकजना दाइ हुनुहुन्छ लेखमणि जिमी भन्ने, उहाँ चाहिँ एकदम नेचर प्रेमी, उहाँ चाहिँ इन्टेलेक्चुअल होइन। उहाँले यो खोला नालाको होइन, यो बनावटको बारेमा, रक्सको बारेमा, सोइलको बारेमा होइन, यो बोटनिकल बारेमा धेरै नलेज उहाँले दिनुभयो क्या भनौँ। उहाँको स्कुलिङबाट हामी हुर्क्यौँ। अनि उहाँको स्कुलिङ के हो भने श्रम गर्नुपर्छ होइन, श्रम गर्नु लजाउनु हुँदैन, जस्तै सुकै श्रम गर्नुपर्छ होइन। श्रम गरेर कमाएको पैसाले बाँच्ने हो, राज्यलाई पनि दिने हो, आफू पनि खाने हो होइन। अनि नेचरलाई जोगाउनुपर्छ, उहाँ चाहिँ एकदम प्रकृति प्रेमी हो फेरि है, नेचरलाई जोगाउनुपर्छ भन्ने हामी धेरै मिस गरिरहेको छौँ। अहिले सायद उहाँको यहाँ उपस्थिति हुने थियो भने होइन यहाँ धेरै सपोर्ट हुन्थ्यो क्या। उहाँ चाहिँ त्यति इन्टेलेक्चुअल होइन, हरेक कुराले अब फाइनेन्सियल फ्रिडम भएको मान्छे होइन। त्यो हुनाले उहाँको त्यो स्कुलिङबाट हामी आएको हुनाले नि अब हामीलाई कहीँबाट एउटा बजेट लिएर खाउँ भन्नु छैन होइन। यत्रो वर्ष धरानको लागि पर्यटनको लागि हामीले गोजीको पैसा खर्च गरेका छौँ होइन। अहिले जति पनि पूर्वाधार बनिएको छ नि एक्सट्रिमको माध्यमबाट होइन, त्यो प्याराग्लाइडिङ, ऱ्याफ्टिङ, साइक्लिङ होइन, थुप्रै छन्।
प्याराग्लाइडिङ।
हामीहरू 8वटा हामीसँग संस्थाहरू छन् होइन, त्यसको छाता सङ्गठन चाहिँ एक्सट्रिम धरान हो। त्यसले चाहिँ पूर्वमा एक्सट्रिम धरानले के गर्छ भने एक्सट्रिम स्पोर्ट्सहरूलाई प्रमोट र प्रमोसन गर्ने होइन, प्रबन्धन गर्ने काम गरिरहेको थियो र आफै पनि सिक्दै गरिँदै थियो र इन्फ्रास्ट्रक्चरहरू बनाउँदै थियौँ होइन। त्यो हामीले सबै गोजीबाटै हो, हामी राज्यसँग कहीँ हार गुहार गरेनौँ। तर पछिल्लो अवस्थामा चाहिँ के भइदियो भने बजेट ल्याउने होइन, काम अलिकति गरे जस्तो गर्ने, अनि त्यो पनि फिजिबल नभएको ठाउँमा गर्ने होइन, त्यो प्रविधिले गर्दा हामीले त्यसलाई छोड्यौँ। छोडेर उहाँ पनि एक्सपायर हुनुभयो, हामीले एकदम धेरै मिस गरिरहेको छौँ उहाँलाई होइन। र उहाँको पालोमा सायद यस्ता जनप्रतिनिधि, यस्ता लिडरसिप भएको थियो होला, अहिले धरानले धेरै उपलब्धि पाउँथ्यो क्या उहाँबाट पनि होइन।
उहाँको तपाईँको त्यो मास्टरको थेसिस पनि इको टुरिज्म थियो नि त, कस्तो राम्रो थियो।
इको टुरिज्म हो, उहाँ त इको फ्रेन्डली हो खास एउटा भेटारतिरको ठुल्ठुलो कन्स्ट्रक्सन उहाँलाई मनै पर्दैन थियो होइन।
हो,
हामीले इको टुरिज्मलाई नै प्रमोट गर्ने, इको टुरिज्मबाट हामीले अरू नयाँ इन्फ्रास्ट्रक्चर तयार पारेर हामीले जति रिटर्न गर्छौँ त्योभन्दा 100 टाइम्स चाहिँ इको टुरिज्मबाट गर्छौँ। किन इको टुरिज्म भनेको केही गर्ने होइन, भएको चिजलाई संरक्षण गर्ने, त्यसलाई प्रमोट गर्ने, प्रबन्धन गर्ने होइन, त्यसलाई नै बेच्ने क्या। जस्तो यो एरियाको सर्दो जलजहरू जोगाउनुपर्छ भनेर उहाँ धेरै लाग्नु भएको थियो होइन। किन सर्दो जलज भने यहाँको त्यो बोटानिकलको बारेमा उहाँलाई धेरै नलेज थियो क्या, यसलाई नै हामी बेच्न सकिन्छ होइन भन्ने थियो।
रकहरूको बारेमा पनि।
हजुर, अनि रक्सहरूको बारेमा उहाँ चाहिँ एउटा जियोग्राफीको राम्रो स्टुडेन्ट हुनुहुन्थ्यो। उहाँको ब्याचमा उहाँ चाहिँ गोल्ड मेडलिस्ट पनि हो जियोग्राफीको होइन। त्यो हिसाबले जियोग्राफीको बारेमा उहाँलाई धेरै यो थाहा थियो क्या। मतलब त्यो चाहिँ अहिले हामी धरान उपमहानगरपालिकाले त्यसलाई उहाँबाट धेरै होइन लिन सक्ने थियो, तर त्यति बेला त्यस्तो गरिएन होइन। र अहिले हामी उहाँकै स्किलिङबाट आएको हुनाले हामीलाई कहीँबाट कुनै बजेट झारेर खाउँला भन्ने होइन, हामी चाहिँ हाम्रो धरानमा बनाउनुपर्छ। धरान बनाइसकेपछि हामी चाहिँ पूर्वको पर्यटनमा हामीले एउटा सपोर्ट गर्नुपर्छ भनेर हामीले पूर्वाञ्चल पर्यटन मेला भनेर विराटनगर भएको थियो, त्यहाँदेखि हामी पार्टिसिपेट छौँ। त्यहाँ पार्टिसिपेट हुँदाखेरि प्रत्येक वर्ष हामीलाई चाहिँ बेस्ट स्टल दिइन्थ्यो क्या। हामीसँग छ बेस्ट स्टल दिएको प्रमाणपत्र छ, तर प्रमाणपत्र मात्रै दियो कि हामीबाट उहाँ राज्यले लिनै मानेनन् क्या। हामी दिन चाहन्थ्यौँ होइन, हामी कन्ट्रिब्युसन गर्न चाहन्थ्यौँ, हामीलाई उहाँहरू बेस्ट स्टल भयो भन्ने होइन, त्यतिमा मात्रै औपचारिक मात्रै सीमित रह्यो होइन। हामीमा भएको होइन त्यो एक्सपर्टाइजलाई चाहिँ उहाँले चाहिँ स्थानीय सरकारले चाहिँ खासै प्रयोग गर्न सक्नु भएन। हामी चाहिँ दिन चाहन्थ्यौँ क्या, तर अब कस्तो पनि भइदियो भने अहिले के छ भने एक्सपर्टहरू वास्तवमा ढोका ढक्टाउनु जाँदैनन् क्या। जसलाई चाहिएको छ, जस्तो हामीलाई प्लम्बर चाहियो भने हामी प्लम्बर खोज्छौँ क्या, इलेक्ट्रिसियन चाहियो भने इलेक्ट्रिसियन खोज्छौँ नि, एक्सपर्ट खोज्छौँ। तर यहाँ चाहिँ के छ भने आइदियोस्, मेरो डोरमा आइदियोस् भन्ने छ नि त, जुन किसिमको कन्सेप्ट, मेरो वरिपरि बसिदियोस् होइन, मेरो गुणगान गाइदियोस् भन्ने त्यो किसिमले हामी चाहिँ यसो माग्दैनौँ। फेरि हामी चाहिँ काम गर्छौँ होइन, काम गरिरहेको थियौँ, तर उहाँको देहावसान पछाडि हामी ब्रेक भयौँ क्या, त्यो सिस्टमले होइन, उहाँको त्यो असामयिक निधनले हामी ब्रेक भयौँ। र अहिले यस्तो इनर्जी आइरहेछ होइन, यो इनर्जी पहिला पनि थियो, यत्तिकै थियो, अहिले पनि छ र भविष्य पनि हुनेछ। र यस्तै जनप्रतिनिधिहरू वर्षौँभरि यदि भइदिएको खण्डमा साँच्चै यस्तो भावुक भइन्छ घरिघरि, साला बेल्चा हान्दा हान्दै ढुङ्गा उठाउँदा उठाउँदै यस्तो होइन काम गर्दा गर्दै त्यही मर्नु पाएदेखि होइन प्रकृतिसँगै एउटा विलय हुने एउटा ठुलो शोक छ होइन। अब नहोला त्यस्तो, तर भन्नुको मतलब चाहिँ कालान्तरसम्ममा चाहिँ होइन धरानको अब पर्यटन क्षेत्र भएको हुनाले विशेष गरी पर्यटन क्षेत्रमा चाहिँ मेरो एउटा सानो कन्ट्रिब्युसन होस् भन्ने चाहन्छु होइन। त्यही हिसाबले पनि त्यसो गर्दा गर्दै पनि होइन अब धेरैवटा एक्सिडेन्ट केसेस पनि परियो होइन। अब मेरो स्पाइनल गएको हो होइन, मेरो चारवटा रिब्स ब्युटी बोन गएको हो, र पनि स्टिल म चाहिँ यो पेसालाई छोड्नु माग्दिनँ क्या। म स्पेसली प्याराग्लाइडिङ गर्थेँ होइन, प्याराग्लाइडिङ धरानमा व्यावसायिक उडान पनि गर्छु होइन, हाम्रो बुढासो प्याराग्लाइडिङ भन्ने पनि छ होइन। तर राज्यबाट जुन दिनुपर्ने चाहिँ नि एउटा बुस्टिङ गर्नुपर्ने चाहिँ बिचमा भएन। हामीसँग भएको फ्युल सिद्धियो होइन, त्यो फ्युललाई फेरि इनर्जेटिक गराउनुलाई त एक्स्ट्रा होइन फ्युलिङहरू दिनुपर्ने, त्यो चाहिँ भएन क्या राज्यबाट। अनि हामी चाहिँ हुन्छ कि भन्ने आश थियौँ, त्यो भएन। कोरोना पछाडि त पर्यटन व्यवसाय तहस नहस भयो होइन, त्यस पछाडि त हामी त झन् यति यस्तो स्थितिमा परियो होइन। तर एउटा के सिकायो भने जस्तैसुकै परिस्थिति पनि बाँच्न सकिन्छ भन्ने, जस्तो एउटा कोही फिस भन्ने छ होइन, त्यो जमिन पनि बाँच्छ पानी पनि बाँच्छ क्या। तर अब जमिनभन्दा धेरै समय होइन, केही समय स्ट्रगल गरेर बाँच्न सक्छ अनि पानीमा पनि बाँच्छ। त्यस्तै अब चाहिँ बाध्यता त्यो सिकायो पनि क्या त्यो कोरोना कालमा। जस्तो अब बिचमा म अहिले खास मेरो पेसा भनेको चाहिँ म मासु काट्छु, मेरो एउटा फ्रेस हाउस छ होइन। त्यो कोरोना कालमा त्यसले मलाई जिरोमा माइनसमा लगेन क्या, मलाई सङ्घर्ष गर्ने एउटा वातावरण बनाइदियो, म फाइनेन्सियली पनि मलाई ऋणमा परिएन होइन। त्यो भएर म काम गर्ने मान्छेलाई त्यसमा इङ्गेज भएँ होइन, र एउटा सानो क्याफे पनि चलाउँछु होइन, अनि एउटा सानो रेमिटेन्स चलाउँछु, अनि रेडिमेड कपडाको छ। सबै फ्यामिलीलाई मैले चाहिँ आमा छोरी होइन भाइ बहिनीहरूलाई त्यो एउटा वातावरण बनाइदिएको छु। र अहिले भर्खर मात्रै मैले स्टाफ हायर गरेर स्पेसली यही अभियानको लागि होइन स्टाफ हायर गरेर मैले स्टाफ राखेको छु। त्यो भएर बिहान बेलुका त टाइम दिन्छु म, दिउँसोको टाइममा चाहिँ आउनु मन लाग्छ, व्यस्त हुँदा हुँदा पनि किन भन्दाखेरि चाहिँ यस्तो जनती पाउँदा पनि हामीले गरिएन भने होइन, हामीले कन्ट्रिब्युट गरेन भने त कहिले गर्ने त होइन। हिजो गर्ने इच्छा हुँदा हुँदै पनि भएन। अस्ति कुरो आयो, धेरै ठाउँको महानुभावहरूले हाम्रो ठाउँ पनि हाम्रो जनप्रतिनिधिहरूले यस्तो गर्दै थियो कि हामी कति काम गर्थ्यौँ भन्नु हुँदै थियो भने त हामीले त झन् गर्नुपर्छ र हामीले पाएका छौँ।
हामीले त पाएको छौँ।
यो चिजलाई हामीले त सकभर होइन म्याक्सिमम् हामीले त प्रयोग गर्ने हो क्या। प्रयोग गरेर त्यसबाट देशको धरानको आर्थिक पाटोलाई सबल बनाउने हो होइन। धेरै कुरो छन्। पर्यटन अर्को छ। अहिले यो पानी पनि, पानीमा किन म पनि इन्ट्रेस्टेड भने पानी बिना पर्यटन हुन सम्भव छैन क्या। पानी बिना पर्यटन सम्भव छैन। त्यो भएको हुनाले पानी प्रमुख प्राथमिकता हो होइन। यसलाई प्रायोरिटीमा राखेर यसको व्यवस्थापन गर्नुपर्छ। त्यस पछाडि अरू चिजहरू छन्, थुप्रै छन्, अरू थुप्रै छन्। पूर्वाधार बनाउनेदेखि लिएर धरानको भइरहेको गतिविधिलाई प्रमोसन गर्ने, प्रमोट गर्ने कामहरू त त्यो छँदैछन् होइन। तर प्रमुख प्राथमिकता भनेको चाहिँ खानेपानीलाई नियन्त्रण गरेर हामी गर्दैछौँ। तर यस्तो गर्दा गर्दै होइन अब बाँचिन्जेलसम्म जस यहाँ 80 वर्ष होइन 80 वर्षसम्म आउनुभयो नि, त्यति त्यो अवस्थासम्म हात खुट्टा चल्नेसम्म यस्तो काम गर्दा गर्दै घरमा होइन, हस्पिटलमा होइन, यस्तै प्रकृतिकै आडमा ल्याएर खुस हुनु पाऊँ।
हो त।
मेरो चाहिँ ठुलो यो धोको छ होइन।
लेख्नु भएको छ यहाँ।
एकदम हामीले त हामी रोहित भाइसँग कुरा गरेका छौँ, हाम्रो टिमसँग नै कुरा भइरहेको छ होइन। उहाँको थुप्रो योजनाहरू थियो, भानुचोक ब्युटिफिकेसनको होइन, उहाँ हुँदै थियो कुरा गरिराख्ने, त्यो गर्ने भन्दा भन्दै उहाँ चाहिँ अलिक अस्वस्थ हुनुभएर ट्रिटमेन्टको लागि जानुभयो। त्यतिकै उताउतै अब बस्नुभयो होइन। त्यस पछाडि त अब हामीले त कामै गर्नु पाएनौँ। अनि उहाँको सपनाहरूलाई होइन हामीले सक्ने होइन गर्छौँ। अब त्यो उहाँको लगभग अब दोस्रो वार्षिकी पनि हुँदैछ होइन। त्यसलाई मध्यनजर गरेर हामीले त्यो तयारी गर्दैछौँ। त्यो र तपाईँहरूलाई पनि एउटा जानकारी हो कस्तो भने चाहिँ त्यही दिन तपाईँहरूलाई थाहा हुन्छ होइन। अहिले कन्फर्म भइसकेको छैन। म चाहिँ राम राई हो होइन। म विशेष गरी पाराग्लाइडिङ नै गर्दैछु र 2011देखि चाहिँ पूर्वको पर्यटनमा होइन अलिअलि सिक्दै गर्दै होइन बुझ्दै आउँदैछौँ होइन। अहिलेसम्म जस त्यो उसलाई मैले छोडेको छैन। त्यस्तो अवस्थाबाट नि आएँ भने चाहिँ त अब त झन् छोड्ने कुरै भएन होइन। त्यस पछाडि यस्तो काम हुँदाखेरि झन् यो त हामीले त खोजिरहेको चिजलाई झन् यसरी आउँदाखेरि त झन् डेफिनेटली हामीले त गर्नुपर्छ भन्ने हो। मेरो एउटा जनताको हुन्छ नि साधारण अब एउटा हुन्छ नि आम पब्लिकको एउटा चासोको विषय पनि हो होइन। यसलाई सबैले मिडियाकर्मीले त भरपुर सहयोग नै गरिराख्नु भएको छ होइन। किनभने बनाएको चिजलाई देखाउने पनि चाहियो नि त, यो माध्यम हो क्या होइन। यो चाहिँ मिडियाले राम्रो कभरेज गर्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।